त्यस पछाडि मैले चाहिँ के देख्छु भने सम्पूर्ण नेपाली जनता चाहिँ खुसीको लहर छाएको जस्तो देख्छु। कारण किन भन्दा मैले पटक पटक पनि भन्दै आएको छु, नेपाली जनता कुनै पार्टीको कुनैको दास छैन, कुनै पार्टीको पेवा हैन। नेपाली जनताले अत्यन्त नजिकबाट पर्ख र हेरको नीति अनुसार हेर्दै आएको मात्र होइन, अहिले झेल्दै आएको मात्र होइन, परिस्थितिसँग सामना गर्दै अत्यन्त नजिकबाट निहाल्दै आउने क्रममा अब देशको व्यथिति, अत्याचार, भ्रष्टाचारको विषयमा त म धेरै कुराहरू के बोलौँ। हिजै मात्र पनि नेपालको अहिलेको ऱ्याङ्किङ भ्रष्टाचारको
ट्रान्सपरेन्सी इन्टरनेसनलले चाहिँ 107औं नम्बरमा देखायो, 35बाट 34मा झऱ्यो, खस्कियो,
100 तपाईँले भने झऱ्यो भने, अनि त्यो मात्र नभइकन विश्वको शक्तिशाली राष्ट्र अमेरिकाले नेपाललाई ठगीको संज्ञा दिनु।